दर्शकवृन्द नमस्कार। आज हामी यस भिडियोमा कुरा गर्दैछौँ विश्वकप खेले पश्चात नेपालले कति पैसा कमाउँछ भन्ने बारेमा। आइसिसीले टी20 विश्वकप 2024मा धेरै नियमहरू परिवर्तन गरेको छ। यससँगै विश्वकपमा पार्टिसिपेट हुने टिम, खेलाडी तथा क्रिकेट बोर्ड लगायतले राम्रो आर्थिक फाइदा उठाउने देखिन्छ। कति कमाउँछ त नेपाल? दर्शकवृन्द, नेपाल क्रिकेट टिम विश्वकप क्वालिफाई गर्दाकै समय आइसिसीबाट 6 करोड 60 लाख भन्दा बढी रुपैयाँ अर्थात् 5 लाख युएस डलर प्राप्त गरिसकेको थियो भने आगामी नेपालले खेल खेले पश्चात जस्तै एक खेल जित्दा कति, सुपर एटमा पुगे कति, सेमिफाइनल तथा फाइनलमा पुगे कति आर्थिक लाभ लिन सक्छ भन्ने विषयमा आज कुरा गर्दैछौँ। दर्शकवृन्द, नेपालले ग्रुप स्टेजमा एक खेल जिते पश्चात 40,000 युएस डलर प्राप्त गर्नेछ भने अन्य स्टेजमा पनि खेल जिते पश्चात 40,000 डलर सहित अन्य बोनस पनि प्राप्त गर्नेछ। सुपर एटमा प्रवेश गरे नेपालले कति कमाउँछ त? दर्शकवृन्द, सुपर एटमा पनि प्रत्येक जितमा 40,000 युएसडी र बोनस दिनेछ भने सुपर एटमा पुग्ने टोलीलाई एक्स्ट्रा बोनस पनि दिनेछ, जुन हाल तोकिएको छैन। सेमिफाइनल पुगेको खण्डमा टिमले 8 लाख बराबरको युएस डलर प्राप्त गर्नेछन् भने फाइनल पुगे भने 20 लाख डलर प्राप्त गर्नेछन् र प्रथम हुनेले 40 लाख डलर प्राप्त गर्नेछन्। त्यस्तै विश्वकपमा पार्टिसिपेट टिमले कुनै पनि खेल नजिते वा जिते पनि पार्टिसिपेट टिम घर फर्किँदा 1 लाख डलर प्राप्त गर्नेछ। दर्शकवृन्द, नेपालले कति टिमलाई हराउला त? के नेपाल सुपर एट तथा सेमिफाइनल फाइनल पुग्न सक्ला त? तपाईँलाई के लाग्छ? कमेन्ट गर्न भने नभुल्नुहोला। साथै भिडियो लाइक, कमेन्ट तथा च्यानल सब्सक्राइब गर्दै जोडिन नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।